अनि रामु चाहिँ झिबाङ जानुभएको के, मेरो अर्को माइत चाहिँ त्यहाँ हो नि त। अनि ऊ त्यहाँ अनि आँखा नि कत्रा कान छ त मेरो भन्नुहुन्छ रामुले। उता चाहिँ आफ्नो मोबाइलमा आँखा कत्रो ठुला भए, ठुला भए आँखा, आँखा ठुला भयो रे गाइजहरू। हेलो welcome छ सबैजनालाई मेरो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ गोठमा जाँदैछु। अनि भैँसी आएछ अरे, उहाँले चाहिँ भैँसी आएछ अनि गोठमा भैँसी थुन्न जाने भनेर म चाहिँ छोरी सुताएको। अनि त्यसपछि यो के भन्छ लट्ठी बोकेर अनि जाँदैछु। फोटो पनि फुस्किन लाग्यो क्या, फोटो पनि फुस्किन लाग्यो गाइजहरू। भैँसी कहाँ त यहाँ गोठमा आएन। यो चाहिँ हाम्रो गोठ रह्यो। कहाँ छ त हौ भैँसी? अनि भैँसी छेक्न जाँदैछु क्या। माइती घरमा आएपछि रमाइलो त गर्नु पर्यो, भैँसीहरू पनि हेरिदिनु पर्यो उहाँहरूको। अनि यो चाहिँ रह्यो बखडा, हेर्नु न गाइजहरू बखडा कस्तो फले। यो चाहिँ घोपा। वाइ वाइ आऊ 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 बा आऊ आऊ। यो चाहिँ रह्यो हाम्रो भैँसी। वाइ वाइ आऊ आऊ मार्छ। भाग गाइज भाग। आऊ आऊ गाइजहरू भैँसी। ओ मैले गोठ मार्छ जस्तो छ। हेर्नु न गाइजहरू, मलाई चाहिँ भैँसीले मार्छ क्या। भैँसी आयो, आऊ आऊ भैँसी मार्छ क्या। आऊ आऊ भैँसी आऊ आऊ ल आऊ। ओ माइला घर चाहिँ भैँसी रह्यो, मार्छ भनेर डरिरहेको थिएँ कि म। यो चाहिँ हाम्रो भैँसी होइन नि त, नयाँ भैँसी हो। अनि पहिलेको भैँसीले त मार्ने थिएन, यसले चाहिँ मार्छ नि त। अनि म चाहिँ दौडेर बाँध्न चाहिँ सक्दिनँ, यसलाई हेर्दै बस्दै गर्नु पऱ्यो। त्यसको जुम्रो हेर नि, जुम्रो जुम्रो फ्या फ्या गर्छ क्या। कस्तो डर लाग्यो नि मलाई, आमै पछाडिबाट हान्छ नि त। अनि मार्छ भनेर दौडिँदै त्यसको त्यो सेतै जुम्रा छ क्या यसको भैँसीको। छ्या छ्या छ्या, दुधमा त झर्दैन। कालु ग्वा ग्वा गर्छ कि भैँसी पनि यसरी खाइरहेछ क्या। अब बाँध्न नसक्ने स्थिति यस्तो छ। लट्ठी समाउने अनि बस्ने गाइजहरू, लट्ठी समाउने अनि बस्ने। के अनि कम्ता दुःख छ यहाँ। भैँसी के भैँसी कसरी खाछ उहाँ। अनि रामु चाहिँ झिबाङ जानुभएको के, मेरो अर्को माइत चाहिँ त्यहाँ हो नि त। अनि ऊ त्यहाँ अनि ओ त्यहाँ हो नि त मेरो माइत। म चाहिँ गएन किनकि अब बालखा बोकेर माइत अब त्यो जङ्गलको बाटो, त्यो खोलाको बाटो, त्यो स्कुल हुँदै जानुपर्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ गएन। त्यो चाहिँ हामी पढ्ने स्कुल हो। अनि त्यो स्कुलमा चाहिँ हामी पहिले 5सम्म पढ्थ्यौँ, अहिले चाहिँ 8सम्म भएको छ क्या। अनि त्यो चाहिँ हाम्रो मामा घरको मन्दिर हो। त्यो चाहिँ पोडा भन्छ त्यो ठाउँलाई। माथिको त्यो डाँडो उठिसो हो। अनि कोठीबिरहरू छेकेको छ। अनि यो चाहिँ ठुलो गाउँ हो। हजुर ल्याउँदै हुनुहुन्थ्यो क्या आफै। अनि त्यो चाहिँ अर्को ठोट्रो जिबाङ भन्छ क्या। अनि त्यो चाहिँ चौतारा धरमजिम, ए धरमजिम। अनि त्यो चाहिँ चौतारा भन्छ। त्यो चाहिँ मेरो घर के, त्यो चाहिँ घर। अनि जिमा त्यो मेरो माइत घर के, फेरि घर होइन नि त, माइत घर हो। गाइजहरू अब भैँसी बाँध्न नसक्दाको परिणाम यस्तो हुन्छ क्या, यी लट्ठी समाउने बस्ने। र क्यामेरा लेखाएको छ कि मोबाइल, रामुको मोबाइलको कभरमा। रामु चाहिँ अब बाहिर जानुभएको छ, छोरी पनि सुताइछु। अनि अब चाहिँ हामी नास्ता सास्ता खानुपर्ने हुन्छ। अनि अघि त के भन्नु, उहाँले चाहिँ अर्को दुईवटा भैँसी ल्याएर आउँदै हुनुहुन्छ, तर खोइ कता हाल्नुभयो कुन्नि। म चाहिँ यहाँ छेकेर बसिरहेको छु। अब यो फेरि यताउति जान्छ होला, उता मुहारी खोज्न जाने हो भने। अनि त्यो चाहिँ कटेज हो कि, मैले कटेज देखाउनु भुलेछु कि। त्यो चाहिँ कटेज भन्छ। त्यो कस्तो कटेज भन्दाखेरि नास्ताहरू तिनी खुवाउँछ खाने कटेज हो क्या। अनि त्यो चाहिँ नास्ता तिनी खाने कटेज हो। अनि उहाँले भैँसी ल्याउन कि नै, म त्यो त यहाँ बस है गोरु ए भैँसी भैँसी। म चाहिँ मुवालाई हेर्न जाँदैछु गाइजहरू, लट्ठी समाएर। अनि मुवालाई अब हुन्छ नि, मुवालाई सघाउन आएको, भैँसी बान्छु भनेर पटुका चाहिँ फुस्क्या आगो चाहिँ लाग्यो। अर्को भैँसी कहाँ गएछ? अनि त्यो भैँसी बाँध्न सक्दैन नि म। माइजू दर्शन, म हिजो आएको माइजू। हजुर नानी सानसानी भैँसी ज्वाइँ आउनु भएको माइजू। अनि मुवाले हेर्न जाँदैछु कि त्यो भैँसी फेरि यताउति गयो भने अहिले मलाई मार्छ के, मुवाले मार्नुहुन्छ के। अनि मुवाले हेर्न जान्छु भनेको त्यो चाहिँ फुपूहरू हुनुहुन्छ, आगो लगाउनु भएको कि पाटोमा। अनि भैँसीले मार्छ भनेर म कसरी दौडिएको थिएँ नि गाइजहरू होइन। गाउँघरमा यस्तै त आउने। अनि जाडो पनि छ के, जाडो पनि छ, ज्याकेट लगाउनु पर्छ, रुमाल। अनि सुत्केरी हो नि त म, अनि ज्याकेटहरू पनि लगाउनु पर्छ। मुवा त आउँदैन नि त। यो चाहिँ रह्यो हाम्रो आलु घर के। अनि यो चाहिँ आलु घर हो। मुवाले चाहिँ भैँसी ल्याएको छैनन्। ओह कहाँ गयो मुवा? भैँसीले खायो भने त मलाई त मार्छ। मैले त भैँसी नबानेर ला के भयो यहाँ हेर्नु न गाइजहरू, चप्पल छिन्यो के यहाँ। लौ ज्या चप्पल छिने, त्यही पनि उल्टो लाएर रहेछु चप्पलले नि, पटुकी पनि फुस्क्या। लौ नि यो चप्पल त हुन्न गएको थिएँ। थेत्तरीका यस्तो चप्पलले धोका दिएको छ कि मलाई। यहाँ भैँसी पनि ल्याएको छैन मुवाले, कहाँ गयो? अनि मेरी आमा चाहिँ त्यो लुङ्गी तल मेरी आमा चाहिँ त्यहाँ भैँसी ल्याएर आउनु भएको छ। अनि म चाहिँ अब भैँसी बाँध्न नसकेको अवस्था भएर अनि चप्पल पनि छिन्यो नि त। अनि त्यसपछि म चाहिँ अब चप्पल पनि छिन्यो, अब पटुकी पनि उ गऱ्यो। अनि फेरि भैँसी न उ गरेर मुवाले त्यस्ता त्यस्ती भलकमा हाल्ने होइन भन्दै हुनुहुन्छ। मुवाले फेरि अलि थाहा छैन भलकको बारेमा, स्पष्ट पनि त थाहा छैन। अनि खाली खुट्टा हिँडेको छु नि त, एउटै चप्पल अनि पटुकी अनि लट्ठी, अनि यसरी हिँड्न पऱ्यो। हा मलाई कम त दुःख छ। यहाँ हेर्नु न गाइजहरू, अब त्यो यो के भन्छ यो ढुङ्गा अनि माटो अनि यो चप्पल खाली खुट्टा यस्तो, अनि काट्ला भन्ने पनि डर छ। अनि म चाहिँ यसरी हिँड्ने हो। अनि भुइँमा पनि हेर्नु पऱ्यो। यो खुट्टा त्यो बाँध्न पर्छ भैँसी। अब उहाँले भैँसी बाँध्नुहुन्छ, छोरी नभएको बेलामा भैँसी बाँध्न आएको, भैँसीले झन्डै मार्यो। अब खाली खुट्टा हिँडेको के। एउटा गोठ फेरि हाम्रो यहाँ छ कि, यहाँ छैन नि त भैँसी। अब त्यो दुईवटा बाँध्ने हो, तिन दुईवटा बाँध्नु, म अर्को ल्याएर आउँछु है। ए सबै। अनि त्यो मुवाले चाहिँ भैँसी बाँध्न, यो चाहिँ ज्ञानी हो छ उतापट्टिको मुवा, मैले अघि न बिहान हेर्न आएको थिएँ, त्यो ज्ञानी छ। यो चाहिँ अलि अर्कै मुर्दार छ कि, यो अलि उ गर्छ, मलाई हान्न खोज्छ, फ्याँ गर्छ। अनि यो चाहिँ हाम्रो सानो डुको मल फाल्ने हो। यो चाहिँ अब भैँसीको के भन्छ, भैँसीको त्यो घाँस के, घाँस हो नि त। अनि भैँसीको घाँस हो। अनि अर्को भैँसी चाहिँ उता छ। अनि यो पर्सुला भयो। अनि झन्डै मार्यो कि। यो चाहिँ हाम्रो मामा घरको ऊ हो के, भेडा साँढ हो के, भेडा होइन साँढ भन्छ, साँढ भन्छ। यसको दाना खाने के, यो दाना खाने हो। चप्पल पनि घटी छुट्यो। यो चाहिँ यसको पाडो हो नि त, मैले देखाउन भुलेछु। अनि ए भैँसीले कसले बाँध्छ है मुवा? भैँसी चाहिँ कसले बाँध्छ? भैँसी चाहिँ कसले बाँधेछ मैले थुनेको थिएँ। अनि फेरि उतापट्टि गएको थिएँ नि त म, अनि त्यही भएर भैँसी पनि ए यो लट्ठी पनि उतै गएको। अनि चप्पल लगाएर, ए चप्पल नलगाएर खाली खुट्टा ज्याम यसरी हिँड्ने हो। हेर्नु गाइजहरू, त्यही पनि उल्टो लगाएको थिएँ चप्पल, त्यही पनि फेरि मुवा आउनु है। मुवा चाहिँ एउटा पराल हाल्दै हुनुहुन्छ दाना। के अनि गाउँघरमा यस्तै त हो जिन्दगीमा। भित्र गयौँ कि आमै, मेरो आमै झन्डै मार्यो भैँसीले ऊ।
दाना दिएछिन फेरि उता फर्किन नि भएन। पानी खाएर पनि घरिघरि पानी खान्छ र। म त्यो कहाँ लाने हो है? ए त्यो अहिले दिउँला, आउनु जाउँ। उहाँलाई पर्खेर बसेको कि म। अनि पानी खाएको छैन अरे, अनि पानी खाने भनेर त्यसलाई पानी दिनुभयो। गाउँघरमा यस्तै हो साथीहरू। अब लुङ्गी पनि झेलेपेतो लाउनुहुन्छ हाम्रो मुवाले, के अनि अब दुःख छ हाम्रो आमाले। म चाहिँ पैसा कमाएँ भने मेरी आमालाई अब अलि राम्रो ठाउँमा लगेर बसाल्नु पर्ला भन्ने आश छ। के गर्नु अब काम त दुःख छ। हेलो भन्नु मुवा गाइजहरूले, हाम्रो युट्युब फ्यामिलीले हेलो भन्नु, हेलो भन्नु त। मुवा चाहिँ अलि बोल्नु न क्या, मुवा त अलि लजाउनुहुन्छ, हाँस्नुहुन्छ मात्र। हाम्रो मुवा सोझी छिन्, त्यो सोझी भएको कारणले नै आजसम्म दुःख पाइछिन् आफ्नो भाइनी देउराले। चप्पल यहाँ हामी चाहिँ अब हेर्नुहोस्, कुखुरा मासु खाने भए आउनुहोस्। हाम्रो पोप्पी छ यहाँ, पोप्पी। अनि यो चाहिँ दाजुले लगाएको फुल हो, हाम्रो कान्छो दाजुले लगाएको फुल हो। अनि यो चाहिँ हाम्रो धुपी हो, यो चाहिँ इन्डियन धुपी हो नि त। अनि यस्तो डाना डाना फलेको छ चाहिँ। अनि यो चाहिँ रह्यो फुल। अनि त्यसमा भाइ र उको गरेको छ। अनि यसमा चाहिँ सानो सुतेकी छिन्। अनि यिनी कुर्ची छन्, ग्याङ ग्याङ छन्। अब गाउँघरमा यस्तै हो। अनि आयो हाम्रो परेवा। अनि त भाउजू र झिमा, अनि चप्पल पनि छिन्यो। अनि यो चाहिँ माइजू फुल भन्छौँ क्या हामीले, माइजू फुल, माइजू वा कति दामी खतरा क्या हरियाली। अनि यो चाहिँ रह्यो हाम्रो गुलाबको फुल। हाम्रो गाउँघरमा चाहिँ यस्तो गुलाब हुन्छ कि फुर्सो गुलाब। अनि यता चाहिँ खै के के को बारी छ। अनि यता अलि चाहिँ यसमा चाहिँ निम्बुहरू छ। अनि यसमा निम्बु अनि फुल। यो चाहिँ के भन्छ, यो फुल। अनि सिमीहरू लगाएको छ। अनि उता यो चाहिँ हाम्रो टोइलेट रह्यो, घरदेखि धेरै टाढा छ नि त टोइलेट। अनि तल चाहिँ त्यो चाहिँ मेरो फुपूको घर हो, जुनाको घर। अनि त्यो चाहिँ मेरो आफ्नै मामा घर। अनि त्यो चाहिँ भाइ भाइको मामा घर हो, तिनी चाहिँ मामा घर हो। अनि म चाहिँ अब गाउँघरमा माइतमा यसरी नै रमाएको छु। हेर्नुहोस् न गाइजहरू, धनियाँ कस्तो छ। अनि त्यहाँ चाहिँ खुर्सानीको बोटहरू छ क्या। उतो चाहिँ सानोलाई सुताएर हामी चाहिँ फेरि तल कोठामा सुत्न जाँदैछौँ, हाम्रो कोठामा रामुरामा, किनभने अब रातिमा सुत्न दिँदैन नि त नानीले। दाजीको कोठामा के रामु मतलब नै हाम्रो कोठा नै दाजीको कोठामा जाँदैछौँ हामी। दाजीको कोठा पनि यता, यसमा चाहिँ रामुको बिस्तारा रह्यो, यसमा चाहिँ सानो र मेरो चट्ट बिस्तारा। त्यो ढोका खोल्नु न, त्यो चाहिँ ऐना रह्यो।
के त?
अनि झ्याल झ्याल।
झ्याउनु गर्छ।
अनि र अनि त्यहाँ रिस उठ्ने फुलले खाने। हामी चाहिँ सुत्न लगाएको, तपाईँ यहाँ सुत्नुमा यहाँ बालखाको, यो चाहिँ बालखाको ठुला भयो गाइजहरू। अब यस्तो गाह्रो छ पारेको छु।
सुन्दर मान्छेहरू घर पल्लोहरू त।
आँखा नि कत्रा कान छ त मेरो भन्नुहुन्छ रामुले। उता चाहिँ आफ्नो मोबाइलमा आँखा कत्रो ठुला भयो, ठुला भयो आँखा, आँखा ठुला भयो अरे गाइजहरू। मेरा चाहिँ हल्का सानो सानै छ। अनि यो चाहिँ दाजुको त्यो यसमा चाहिँ सामान राख्नुहुन्छ कि के सामान राख्नुहुन्छ अरे दाजुहरूले, खै बुक सुक के राख्नुहुन्छ। मैले पनि ब्याग यहाँ राखेको छु कि, यहाँ राखेको छु। यो चाहिँ हाम्रो कान्छो दाजी र ठुलो दाजीको बिस्तारा हो कोठा चाहिँ। अनि हाम्रो माइलो दाजीको कोठा चाहिँ माथि योभन्दा उक्लो टालमा रहेको छ गाइजहरू। अब गाउँघर भनेको यस्तै हो नि त, अब अलिअलि फोहोर पनि भइहाल्छ। अनि सफा गर्दा पनि अब धुलो सुलोहरू उडिरहेको हुन्छ। अनि गाउँघरको कोठा पनि यस्तै हो, बजारको जस्तो त हुँदैन। अनि हामी चाहिँ माइतमा आएर धेरै खुसी भएको छौँ। अनि अब फेरि अब एकछिनमा नास्ता सास्ता खाइसक्यौँ, अब सुत्ने हो साथीहरू। अब एकैचोटि खाना खान उठ्ने हो। अब सानोलाई पनि सुताइसक्यौँ, अब हामी पनि सुत्ने हो गाइजहरू। तपाईँहरूलाई मेरो माइती गाउँ कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु। फुल वाच गरेर छोड्नु है गाइजहरू। तपाईँहरूले चाहिँ लाइक गर्ने बेला पनि चित्त गरेर लाइकै गर्नुहुन्न। तपाईँको यो यति सानो लाइक पनि ठ्यास्स पार्न पनि सक्नुहुन्न क्या हो गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल।